जीवनज्योति माध्यमिक विद्यालयमा इन्भेस्टिचर तथा ब्याज वितरण कार्यक्रम सम्पन्न भएको छ। विद्यालयमा गत बुधबार सम्पन्न मतदान प्रक्रियाबाट निर्वाचित प्रिफेक्ट, एसएस हाउस क्याप्टेन, खेलकुद captain, school captain, head boy, head girl लगायत विद्यार्थीहरूलाई कार्यक्रममा ब्याज वितरण गरिएको हो। विद्यालय तहबाटै विद्यार्थीहरूमा अनुशासन, जिम्मेवारी बोध तथा नेतृत्वदायी क्षमता विकास गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको विद्यालयका प्रधानाध्यापक शिव गुप्ताले बताउनुभयो। उहाँका अनुसार विद्यालयले प्रत्येक वर्ष गणतन्त्र दिवसको अवसर पारेर यस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ।
भएर आज you are now as a responsible leaders. Leadership is not born within. Leadership, you have to work for it. You have to develop your qualities as a leader. We have so many examples of leaders that have changed the nation, that have made the citizens very proud. We are grateful to those types of leaders who work. We have to watch them, we have to learn from them, and we have to display our leadership quality. Today for 2083, you are chosen as leaders. Be very proud that you are chosen as leaders among the students, by the students, for the students. We will work as a team, we will work as a family. We will create and make things different in our institution with your help and with your continuous learning. I am very proud to say that this year we will be having different changes. We will be going through lots of trainings. We'll be making things look beautiful, and we will make and believe others to say that yes, these are the leaders, how you should behave. Discipline is a key factor. You need to work on that. I know you are very disciplined, very active, and we do believe that we will continuously grow in overall all the fields. Thank you so much. We are grateful to all our team of Jeevan Jyoti, our teachers, your mentors, our whole family.
आज देशले पनि गणतन्त्र दिवस मनाउँदैछ र यो गणतन्त्र दिवस, गणतन्त्र कसरी आयो भन्ने कुरो हामी लगभग धेरैलाई थाहा छ। यी साना भाइ बहिनीले अलिक बुझेका छैनन् होला। यो प्रजातन्त्र प्रणालीमा निर्वाचन ठुलो महत्त्वपूर्ण कुरो हुन्छ। सबैले चाहिँ मन पराएर छानेर पठाएको जनप्रतिनिधिहरूले नै देश सञ्चालन गर्नुहुनेछ। त्यस्तै गरी यो स्कुलले पनि एउटा त्यो उदाहरण प्रस्तुत गरेको हुँदाखेरि यो देखेर मलाई अत्यन्त खुसी लागेको छ। यस्तो चिजहरू धेरै कम भेटिन्छ, धेरै कम भेटिन्छ। र आज म जति पनि भाइ बहिनीहरूले यो ब्याज पाउनु भएको छ, यो ब्याज खालि एउटा ब्याज होइन, यसको पछाडि धेरै कुराहरू हुन्छ। यसले तपाईँहरूलाई एउटा त सर्वप्रथम त हौसला प्रदान गर्छ। तपाईँहरूले जीवनमा कसरी नेतृत्व गर्ने, कसरी जिम्मेवारी लिने, जिम्मेवारी लिनु भनेको सबैभन्दा ठुलो कुरो हो, अहम कुरो हो। त्यसकारण यसले तपाईँहरूलाई अहिले हामीले सानैबाट चाहिँ जुन स्कुलले गरेको छ सिकाउने, यो जुन एउटा जमर्को गरेको छ त्यो अत्यन्त सराहनीय छ। यो ब्याज हामी लाएर हिँड्दाखेरि, स्कुलमा हिँड्दाखेरि हामीले एउटा जिम्मेवारी बोध हामीभित्र हुन्छ, अनुशासन हुन्छ र त्यसले अरू विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँछ, उनीहरूलाई जागरुक गराउँछ, मोटिभेसन गर्छ। यो अत्यन्त जरुरी चिज हो।
जीवनमा आइपर्ने हरेक काममा, जीवन जिउनमा आवश्यक पर्ने कामका लागि सब कुरामा निपुण हुनुपर्छ भन्ने मान्यता हो। त्यो हिसाबका लागि यहाँले भविष्यमा विभिन्न क्षेत्रमा जाने योजना होला। कोही डाक्टर बन्ने, कोही इन्जिनियर बन्ने, कोही प्रहरीमा जाने, कोही राष्ट्रसेवक बन्ने, कोही आफ्नै बिजनेस व्यापारहरू गर्ने र त्यस क्रममा त्यसका बेसिक कुरोहरू पनि सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने मान्यताका साथ यस्ता यस्ता कार्यक्रमहरू आयोजना गरिन्छ र विद्यालयले त्यही उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको छ।
कोर्डिनेसन गरी विद्यालयलाई कसरी पढ्दाखेरि आफू र आफू साथीहरूभित्र अनुशासन कसरी मेन्टेन्स गर्ने, त्यसको एउटा लागि एउटा ग्रेड जुन छुट्याइएको छ, साह्रै नै सराहनीय काम मलाई लागेको छ। म यहाँ साना साना विद्यार्थीहरूलाई के भन्छु भन्दाखेरि यो पहिलो तपाईँहरूको खुड्किलो हो।
जो कि तपाईहरुलाई एउटा स्कुलले जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी आफ्नो पुरा मनले त्यो जिम्मेवारी पुरा गर्नुहोला, किनकि सबैलाई त्यो जिम्मेवारी पाउँदैन। आज जुन ब्याच प्रत्येक साना साना नानी बालबालिकाहरूले जुन वितरण गरिएको छ, त्यो एउटा जिम्मेवारी दिएको छ।
हामी जब पढ्दा हाम्रो स्कुलमा यो सब त्यति बेला केही पनि हुन्थेन र मलाई आज पनि याद छ, म स्कुलमा केही पनि यसरी गएर अगाडि बोल्न पनि सकिन्थेन। तर हजुरहरूले सानै उमेरदेखि अहिले धेरै कुरा सिकिराख्नु भएको छ र जीवन ज्योति स्कुलले विद्यार्थीहरूको लागि अहम भूमिका आदरणीय मीनाक्षी म्याम र शिव गुप्ता सर र सम्पूर्ण टिचरहरूले गरिराख्नु भएको छ। एकचोटि आफ्नो स्कुलको लागि जोरदार ताली बजाइदिनु होला।
आज हाम्रो स्कुलको जीवन ज्योति स्कुलको 2083मा जुन दीक्षान्त समारोह हुन गइराखेकोमा म धेरै अत्यन्त प्रसन्न छु, किनभने विदाउट म्युजिक टिचर, विदाउट एउटा कुनै गाइडेन्सबाट पनि एउटा टिचरहरूले अलिअलि गर्यो होला, तर हाम्रो स्कुलको स्टुडेन्टहरूले यति राम्रो मार्च पास गर्दा म अघि धेरै नै हर्षित छु र मार्च पास टिमहरूलाई म एकदमै धन्यवाद, किनभने तिमीहरूले यति राम्रो गर्यो र तिमीहरू यस्तै नै जीवनमा अघि बढ। र यहाँ हेड बोय हेड गर्ल जुन चाहिँ एउटा भोटबाट तपाईँहरूले जुन आफ्नो पद पाउनुभयो त्यसको लागि कङ्ग्रेचुलेसन। र तपाईँहरूले आफ्नो जिम्मेदारी एकदमै राम्रो साथ गर्नुहोस्। र अघि नै कतिपय कुराहरू आइ त सकेको छ। जिम्मेदारी भनेको के हो, जस्तो मैले यहाँ हेरिराखेको छु मेरो सानो जुनियर विङ्सबाट सिनियर विङ्सबाट अब तपाईँहरूले आफ्नो आफ्नो कार्यभार सम्हाल्नु पर्ने हुन्छ।